कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको हो कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बीचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनपर्छ। त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटे नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। म सरकार, आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ। फेरि पनि म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै नयाँ नेतृत्वलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। कानुनी प्रबन्धका हिसाबले हामी ल मेकर हुँदा तपाईँहरूसँग हामी सँगसँगै बसेर धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको साथमा रहेको कुरा पनि यहाँहरूका बिचमा म राख्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्ते, अभिवादन।